अ त र म होइन र पहिलो कुरा।
माथि तान्नु त अनि भनौँ।
अ त म भनेर बोल्ने होइन ल, मैले तपाईँ भनिरहेको छु नि, फेरि त भन्न हामीलाई पनि आउँछ।
आउनु न रूपा बहिनी, माथि आउनु, माथि आएर कुरा गर्नु न।
मेरोबाट डिस्टर्ब आइरहेको होला है, म बाहिर छु के।
केही छैन, केही छैन, थाहा छैन। मेरो चरित्र हत्या, मेरो चरित्र हत्या भनेर तैँले हाम्रो चरित्र हत्या तैँले गरे, तँलाई उल्टा के छ? तैँले प्रुफ देखाउन सकेनस् नि त।
रूपा सिस, जसरी तपाईँले मलाई प्राइभेटमा तपाईँ भिडियो बनाएर हाल्नुभयो नि, त्यसरी तपाईँ अरूको लाइफमा गएर बोलेको रेकर्ड हामीनिर नै आएको छ।
यस्तो हो कि ल यो मान्छेले प्रुफ दिन सकेन भने चाहिँ डोनाको चरित्र हत्या भएको र जिम्मा तिमीले लिन्छौ रूपा?
त्योमा चाहिँ हामीले के भन्ने?
हाम्रो पनि चरित्र हत्या हुन्छ नि त। तिमीले त्यसरी भनेर भिडियो बनाएर
आएर यार बेकारमा ल्याङ हान्छ। एकछिन है, म यहाँ गफ गर्दै गर्नु है, म भित्र बोलायो, म भित्र गएर आउँछु। यहाँनिर माथि आउने, म अहिले मैले प्राइभेट गरेको भिडियोलाई पब्लिक गरिदिन्छु, प्राइभेट गरेको भिडियोलाई पब्लिक गरिदिन्छु।
माथि आएर बोल्नु नि त दिदी, माथि आएर बोल्नु के, माथि आएर बोल्नु नि त, अनि माथि आएर बोल्नु।
त्यो तिमीले बोलेको भिडियोमा कहाँनिर चरित्र हत्या भएको छ त्यो मलाई देखाउनु पर्यो र त्यो कानुनी कारबाहीमा आऊ। तिमी पब्लिकमा आएर बोल्दै हिँड्ने, तिमीले बोलेको कुरा लायो भने चरित्र हत्या भयो? हँ, कि के भन्न खोजेको मैले कुरै बुझेको छुइनँ त।
तपाईँले चित्त बुझाएको छ भने माथि आएर बोल्नु के, अनि थाहा हुन्छ नि त, दुईजना कुरा गर्नु के।
सिधा कुरा के हो भनेपछि तिमीहरू चाहिँ अब आएर बोल्यो होइन, पब्लिकमा आएर बोल्यो, त्यो भिडियो मान्छेले हाल्यो, त्यो मान्छेले तिमीहरूले यो भिडियो डिलिट गरिदियो भनेर भन्दा भन्दै पनि उसले जबरजस्ती भिडियो डिलिट गरेन भने चाहिँ त्यो हो चरित्र हत्या भने। सोझो खेरमा जल बोलेको मान्छे जसरी हाल्छ।
होइन यो मुला के रे टिकटकमा कसैको राम्री केटी देखेर प्रोफाइल हेर्नु नहुने यार, किन हो? ब्ल्याकै झर्दो रहेछु त यार।
यो तोरी त सुदूरपश्चिमको रहेछ। म सुदूरपश्चिम धनगढीको हो म त। मेरो अनुहार सबै त म रियल बताउने मान्छे
राम्री केटी देखेर यसो प्रोफाइल भ्यू गर्न गएको मायासाला तलतिरको झार्छ कि तोरी तेरो काम हो?
होइन। मुला मैले त्यस्तो गर्दैछु नि गफाडी।
किन म तल झरेँ त अहिले यार? कति राम्री केटी थियो, यसो गरेर प्रोफाइल हेरेको है, डाइरेक्ट तलतिर देख्छु म त यार।
अनि कामै त्यस्तै गर्ने।
अगाडि है गाउँले घरासुहानी भएर तरुणको अनुहार हेरेपछि त्यस्तै तलतिरै हो जहिले।
तलतिर त नहेर्ने बाबै।
दाजुले अहिले देखाएको पिक्ली पिक्ली गरेर बसेको होला, अनि हेरे नि हेर, नहेरे नि नहेर।
पारु सिसलाई हामीले यहाँ एउटा ठाउँ खाली राखिराखेको छौँ, आउनु हुँदैन त, किन होला?
उनले त
यिनीहरू भनेको त पछाडि मात्र भुक्ने हो कि अगाडि आएर फलानु भनेर नाम पनि लिन नसक्ने। जो मान्छेको पक्षमा आइछौ नि बोल्नलाई पारोसिस, त्यही पक्षमा हाम्रो पनि कति चरित्र हत्या भएको छ, त्यसको जिम्मा चाहिँ कसले लिन्छ? बोल्नै पर्ने हो भने हामीसँग त एक एक प्रुफ छ।
होइन, कस्तो हो भनेपछि
आएर नबोला नबोला भन्दा बोलिरहेको छ।
जानुका तिमी I love you I love you नभन, म यहाँ फोटो राखेर गाली गरेर भयो भने फेरि तिम्रो ब्रेकअप गराइदिउँला नि म फेरि। साँच्चै भन्दैछु, स्क्रिनसट राखिराखेँ। अनि यही नजिकै
ओ गफाडी, तिमीलाई हेर्दा यहाँ, तिमीलाई कमेन्ट हेर त त्यहाँ तल माछा चोर भन्नु,
के खोलाको माछा खुला हुनु, ऊ साइप्रसमा हानिसक्यो ऊ, हिजो 2-3 दिन भइसक्यो उसले माछा हानेको।
माछा चोर भन्नु आएको छ नि यहाँ तल लुते ब्रोले तल।
त्यस्तो हो कि मान्छेले अब हुन्छ नि त, उनले त
त जाठा माछा चोर आज भोलि खोलाको माछाहरू पनि खुसी भएर बसेको होला न अरे। तेरीमा साला लुते, अब त तेरो दाइले त खन्ती अब युरोले झटरो हानिदिन्छु कुन दिन तँलाई मैले। अब त नेपाल गएर बसिस् भने तँलाई रौसी खानालाई तँलाई म हालिदिन्छु अब वीरनगर युरो। अब त ठुलै भइसक्यो नि म त।
यस्तो भयो कि म गर्ने अब मान्छे सबै युज गर्ने सक्यो, अब कसलाई कसलाई युज गरौँ भनेर पारोसम्म पुग्यो कि हारामा पुऱ्याएको थियो कि भन्ने शङ्का लागिरहेको छ मलाई लाग्न चाहिँ। अब बाँकी कोही भएर आएन नि त अब जरुवाबासी
यस्तो के तोरी के कुरा भन्दाखेरि चाहिँ यस्ता सुन, यहाँ अब लडाउने र भड्काउने धेरै छन्। अब किनभने डोनाको अहिले फेरि राम्रो चलिरहेको छ, अब यसको लाइफमा गएर यसो यसको नाम लिएर उ गऱ्यो भने भन्ने पनि धेरै छन् के।
हो, त्यही भएर हामीलाई फ्याँकाइ खोल्नु के जरुरत भने मलाई डोनालाई फ्याँकाइ, मलाई हामी उस्तै फ्याँक भएर बसेका छौँ, अझ योभन्दा पनि डराएर फ्याँकाइ खोजेर के जरुरत छ भने कि चित्त बुझ्ने भने यही आइडीबाट बितिहाल्छ। अजिब लाग्छ म त, मान्छे बुझ्छन् कि बुझ्दैनन् कि
मसँग त तिनवटा फ्याँक आइडी छ के अरे।
उस्तै फ्याँके भएर हिँडिहाल्छ।
हामीसँग भन्दा पनि साथीको रिलेसनसिपमा बस्दाखेरि उसँग बस्दाखेरि के हुन्छ भनेर हामीलाई हेरेर मात्र साथीको के भन्छ परिभाषा सिक त्यहाँ गएर।
अझ योभन्दा पनि डराएको फ्याँके भएर कुट्न
म त त्यही नै भन्छु, अरू चाहिँ के भन्नु छ र।
अब तिमीले केसै गरी एमबिसीसम्म केस गरिसक्या भए चाहिँ अब चुप लाग्नु नि त, केस गर्नु, नेपाल झिकाउनु, कारवाही गर्नु, कतिको कुरा, किन लाइभमा आउँदै भिडियो बनाउँदै भन्नु।
आइज न आइज लुते माथि आइज बाबु आइज, तेरो नि गफ गफ सुनाम, आइज माथि आइज, सबै मिलेर रमाइलो गर्नुपर्छ कि आइज।
झिकाइदिनु मलाई।
त भडुवा साला चम्चे, मलेसियामा बसेर साला ओमानमा छु भन्ने साला चम्चे, साला के अरे भाँडा उठाउने काम गर्छ भन्छ, म म्यानेजर हो अरे।
कसले?
त्यो काँडी त्यो कुकुरले बाँध्ने टाई बाँधेछ घाँटीमा,
ल यो गफाडीले यो गफाडीले उसलाई नराम्रो तरिकाले भने होइन कि जिस्काएर भने हो, लुते माथि आउला कि आउला भनेर भने हो कि गफाडीले। यो बाटो छ गफाडी, फेरि त्यति भनेपछि लुते माथि आएर कराउला भनेर भने हो, गफाडी कम त बाटो छ।
मुजी दमाई फेरि बौलायो अरे। ऊ हेर न कस्तो मजाले भन्छ, मुजी दमाई फेरि बौलायो अरे। म बौलाएको होइन नि केटा, तेरो यो करतुतहरू देखाएको मैले। कहाँ गएर जुठो भाँडा पुरै उठाउँदो रहेछ होइन।